दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बर पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज पनि म तपाईहरूलाई साउथ कोरियाको बारेमा केही अपडेट ल्याएर उपस्थित भइसकेको छु। साउथ कोरियाको भिजिट भिसामा जाने बारेमा तपाईहरू दुई चारजनाले केही नबुझी कमेन्ट गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र के छ बुझ्न जरुरी छ हजुरहरूले भने, यो मैले तपाईहरूलाई साउथ कोरिया भिजिटको लागि मात्रै भनेको छु के तपाईँ गएर काम गर्नुहोस् नगर्नुहोस् फर्किनुहोस् त तपाईँको खुसीको कुरो हो। मैले भिजिटको लागि जान मिल्छ भनेर तपाईँहरूलाई फोकस गरिरहेको छु। तपाईँ भिजिटमा जान पाउनुहुन्छ, तर तपाईँ काम गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँको खुसीको कुरो हो। तर एउटा कुरा के जान्न तपाईँले जरुरी छ भने, तपाईँ यदि भिजिटमा साउथ कोरिया जाँदै हुनुहुन्छ भने तपाईँ यदि फर्किनुहुन्न, रिटर्न आउनुहुन्न भिजिटमा गएर भने, तपाईँ यदि काम गर्न चाहनुहुन्छ भने, यदि तपाईँको आफन्तीले बोलाउनु भएको छ अथवा तपाईँको आफन्तीले म काम लगाइदिन्छु तपाईँ आउनुहोस् भन्नुभएको छ भने मात्रै जानुहोस्, नत्र भने भोलि त्यहाँ गएर दुःख पाउनु होला। त्यहाँ गर्ने तपाईँ गएर इलिगलमा हो, इलिगल रूपमा तपाईँले काम गर्ने हो। तपाईँले स्ट्याम्प भिजा लगाएर पासपोर्टमा भिजा लगाएर छुट्टी जाने आउने गर्छु भन्ने नसोच्नु होला। तपाईँहरू दुबईबाट साउथ कोरिया जानुहुन्छ भिजिटमा, तर त्यहाँ तपाईँ इलिगलमा गर्ने हो। यो जान जरुरी छ, मैले दोस्रो पटक पनि दोहोऱ्याइसकेँ होइन। र तपाईँ त्यहाँ जानको लागि तपाईँको एकदम इजी छ। अहिले 4-5 महिना भयो समथिङ तपाईँको ओपन भएको साउथ कोरिया होइन। तपाईँ त्यहाँ जानको लागि तपाईँलाई एकदम इजी छ। तपाईँको बस यति चाहिन्छ कि कम्पनीको दुई कुरा चाहिन्छ सिर्फ, कम्पनीको ट्रेड लाइसेन्सको फोटोकपी अनि एनओसी अनिवार्य रूपमा। तपाईँको ट्रेड लाइसेन्स के हो भनेर सोध्नुहुन्छ धेरै जस्तो धेरैजनाहरूले। तपाईँको जुन कम्पनी ओपन गर्दाखेरि तपाईँको कम्पनीले ट्रेड लाइसेन्स लिएर मात्रै कम्पनी ओपन गरेको हुन्छ हो, त्यो कम्पनीको ट्रेड लाइसेन्सको फोटोकपी अनि एनओसी अनिवार्य छ। यो दुईटा चिज कम्पनीबाट अनिवार्य छ। अरू डकुमेन्ट सबै बाहिर बनाउन मिल्छ। अरू डकुमेन्ट के के बनाउने बाहिर भनेपछि त तपाईँको होटल बुकिङ भइहाल्यो होइन, अनि ट्राभल इन्सुरेन्स भइहाल्यो, अनि डमी टिकट भइहाल्यो, अनि त्यसपछि तपाईँको अरू भनेको तपाईँको यही नै हो, यति नै चाहिने हो होइन। अनि तपाईँले जुन डमी टिकट राख्नुहुन्छ नि, त्यो तपाईँले भिएफएस त्यो साउथ कोरियाको एमबिसीको डेट कहिले ल्याउनु भएको छ त? मानिलिउँ भोलि ल्याउनु भयो अरे, ल भोलि 22 तारिकको तपाईँ ल्याउनु भयो भने 22 तारिकको 10 दिन उताको राख्नु होला डमी टिकटको डेट चाहिँ है। डमी टिकटको डेट 10 दिन उताको राख्नु होला। तपाईँले एक हप्ताको बनाउनु होला, एक हप्ता म घुमेर आउने भनेर बनाउनु होला तपाईँको कागज सबै डकुमेन्टहरू होइन। अनि त्यसपछि तपाईँले प्रोसेस गर्न सुरु गर्नु होला। तपाईँको एमबिसीको डेट चाहिँ तपाईँले भोलि पनि ल्याउन सक्नुहुन्छ। जस्तै तपाईँले चाहनुभयो भने, म जान्छु भनेर चाहनुभयो भने तपाईँ भोलि पनि ल्याउन सक्नुहुन्छ, पर्सि पनि ल्याउन सक्नुहुन्छ होइन। जहिले पनि एकदमै मिल्छ मजाले। त्यो युरोपको सेन्जेन कन्ट्री जस्तो तपाईँको नमिल्ला भन्ने होइन साउथ कोरियाको है। र अर्को कुरो तपाईँको के छ भने स्यालेरी भन्नलाई चाहिँ 3000 भन्दा माथि भन्ने कुरो आएको छ, तर तपाईँले 1000 दिराम हुनेले पनि तपाईँले 1000 स्यालेरी छ भने पनि तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ कि जाने इच्छा छ तपाईँ होइन, घुम्न जान चाहनुहुन्छ साउथ कोरिया भने तपाईँले 1000 दिराम तपाईँको स्यालेरी छ भने पनि तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। किनभने एमबिसी फी भनेको ओन्ली 147 हो है, त्यहाँभन्दा लाग्दैन। एमबिसी फी नै त्यति नै हो है, त्योभन्दा बढी लाग्दैन। तपाईँले भिएफएस डेट लिँदा तपाईँको चार्ज लाग्दैन, तर तपाईँले जब तपाईँ एमबिसीमा जानुहुन्छ, एमबिसीमा गएपछि एभ्रिथिङ डकुमेन्ट लगेर तपाईँ जानुभयो भने तपाईँको कार्डमा पैसा हुनुपर्नेछ, ब्याङ्क कार्डमा पैसा हुनुपर्नेछ होइन। अनि तपाईँको ब्याङ्क कार्डमा पैसा, तपाईँको ब्याङ्क कार्डबाट तपाईँको 147 ओन्ली काट्छ त्यहाँ डकुमेन्ट सब्मिट गर्दा। त्यसपछि तपाईँको एक हप्ताभित्रमा भिजा लाएर आउँछ। तपाईँले डकुमेन्ट सब्मिट गर्नुभयो, त्यो जुन भिएफएसको डेट निकालेको दिन गएर डकुमेन्ट सब्मिट गर्नुभयो तपाईँले एमबिसीमा भने तपाईँको एक हप्ताभित्रमा भिजा लाएर आउँछ। तपाईँले दुबईमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, एमबिसी दुबईमा पनि छ, अबुधाबीमा पनि छ, दुई ठाउँ छ है। अबुधाबीमा पनि छ एमबिसी, तपाईँले नेटमा गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, अबुधाबीमा पनि छ। ओके, तपाईँ कता दुबईमा बस्नेहरू, सार्जा बस्नेहरूले दुबईमा सम्पर्क गर्न सक्नुहुन्छ होइन, दुबईको भिएफएस डेट निकाल्न सक्नुहुन्छ भने अबुधाबी बस्नेले, अनलाइन बस्नेले अबुधाबीको लिन सक्नुहुन्छ। र अर्को कुरो तपाईँले ब्याङ्क स्टेटमेन्ट पनि निकाल्नुपर्ने हुन्छ, तर ब्याङ्क ब्यालेन्स जिरो भए पनि हुन्छ है। तपाईँको पैसा ब्याङ्क ब्यालेन्स हुनुपर्छ भन्ने जरुरत छैन, तर तपाईँको ब्याङ्क एकाउन्टमा स्यालेरी आएको हुनुपर्छ। जति स्यालेरी आए पनि तपाईँको ब्याङ्क एकाउन्टमा आएको हुनुपर्यो। तपाईँले 6 महिनाको ब्याङ्क स्टेटमेन्ट निकाल्नुपर्ने हुन्छ, स्ट्याम्प लगाएर होइन, ब्याङ्क स्टेटमेन्ट निकाल्नु भयो भने तपाईँको त्यो पनि चाहिन्छ। र चाहिने भनेको डकुमेन्ट मैले भनिसकेँ तपाईँलाई, यति डकुमेन्ट हो। र एप्लिकेसन फर्म तपाईँको मैले लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा, सेकेन्ड पार्ट 2 भिडियोमा हेर्नु होला कोरियाको, त्यसमा मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्क क्लिक गर्नु होला, एप्लिकेसन फर्म त्यहीमा छ, त्यसलाई प्रिन्ट गर्नु होला, प्रिन्ट गरेर त्यसलाई भर्नु होला, एप्लिकेसन फर्म पनि भर्नुपर्छ होइन। त्यति नै हो, अरू केही पनि होइन। तर तपाईँको के छ भने तपाईँ ले भन्नुभएको थियो अब कम स्यालेरी हुने जान पाइन्छ अथवा धेरै स्यालेरी कति भन्ने कुरा गर्नुभएको थियो, तर तपाईँको धेरै पैसा खर्च लाग्ने होइन, अलिअलि डकुमेन्ट बनाउँदा इन्सुरेन्स बनाउँदा अलिअलि खर्च हुने हो, अनि त्यसपछि भित्र भनेको 147 हो। त्यही भएको कारणले तपाईँको 1000 स्यालेरी छ भने पनि ट्राई गर्नुहोस्। तपाईँको कम्पनीले ट्रेड लाइसेन्सको फोटोकपी र तपाईँको एनओसी दिन्छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तपाईँ जाने इच्छुक हुनुहुन्छ भने है, घुम्नको लागि जाने इच्छुक हुनुहुन्छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो मैले सल्लाह सुझाव दिएको तपाईँहरूलाई, कुनै म पठाउनेवाला पनि होइन, मैले पठाउँदै हिँड्ने पनि होइन, होइन। तपाईँहरूलाई सल्लाह सुझाव यस्तो तरिकाले जान मिल्छ भनेर मैले तपाईँहरूलाई बाटो देखाइदिएको हो। त्यही भएको कारणले तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ मजाले। कोरियाको लागि एकदम इजी छ यहाँदेखि है, एकदम इजी छ। तपाईँले चाहनुभयो तपाईँको कम्पनीले दियो भने, तर तपाईँको कम्पनीलाई पछि मेल गर्छ है, फेरि कोरियन एम्बेसीबाट, साउथ कोरियाको एम्बेसीबाट तपाईँको कम्पनीलाई मेल गर्छ उसले होइन। अनि तपाईँको कम्पनीले फेरि मेल रिप्लाई गरिदिनुपर्छ, अनि बल्ल तपाईँलाई भिजा दिन्छ। किन भन्दा तपाईँको ट्रेड लाइसेन्सको फोटोकपी र एनओसी लगेर तपाईँ जानुहुन्छ, अनि त्यसपछि त तपाईँको कम्पनीलाई मेल गर्ने भयो नि त उसले त होइन। अनि त्यही भएको कारणले त्यही हो, तपाईँ जाँदा $1000 जति लगेर जानुपर्छ ट्राभल गर्दाखेरि होइन, र तपाईँको अरू केही खर्च होइन, टिकट अप एन्ड डाउन काट्नुपर्छ होइन जाँदाखेरि, र अरू खर्च केही पनि लाग्दैन है। यो बुझ्न जरुरी छ तपाईँहरूले। र भन्नुहुन्छ तपाईँले पठाउनुहुन्छ यहाँ दुनियाँ यो नसोच्नु होला मैले पठाउने होइन, मैले तपाईँहरूलाई डकुमेन्ट बनाउन हेल्प गरौँला, त्यो छुट्टो कुरो, हेल्प गरिदिन सक्छु। तर तपाईँलाई मैले भिएफएस डेट कसरी लिने हो साउथ कोरियाको, त्यो पनि म यो यसको डिस्क्रिप्सनमा लिङ्क हेर्नु होला, म लिङ्क राखिदिन्छु होइन, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गर्नुहोस्, अनि त्यसपछि भिएफएस डेट लिनुहोस् है। भिएफएस डेट लिएर तपाईँले मजाले, तपाईँले भोलि पर्सि जहिले मैले भनिसकेँ, तपाईँले भिएफएस डेट जहिलेको पनि मिल्छ, तपाईँले लिनुहोस्, बुक गर्नुहोस्। तपाईँ जाने इच्छुक हुनुहुन्छ, तपाईँ साउथ कोरिया जान सक्नुहुन्छ। ओके भन्दै अहिले म यो भिडियोबाट बिदा हुन्छु। Okay, bye bye, thank you so much.